ल ओके। है मलाई होइन, ऊ भाइलाई होला, ऊ पर भाइलाई।
होइन तपाईँलाई हो,
म त यहीँ हो, मिरिकै हो नि त म त।
ए के हुन्छ
ए म कहाँ कहाँ धेत्तेरिका।
लगेर टाइम पासै तपाईँहरू यसको झन् बाहिर त्यसमा।
ल ल भाइ बसौँ ल।
26 तारिक मोरङ जानुपर्छ, 27 तारिक
दालाई त उयो कलर आएछ नि त, जेनेरेल कलर देखाउनु।
हरियो। ल
26 तारिक त आउनुपर्छ, 27 तारिक मोरङ जानुपर्छ गाडीमा हामी।
आज उसको प्रोग्राम छ है, म चाहिँ धरानबाट आएको छ उसको प्रोग्राम हेर्नुको लागि।
म पल्लवी तँ अन्त मनोजको उतै हुन्छ, त्यति
ठिकै छ तयारी होइन?
हजुर दा, आज
हो, 3-4 गाडी छ।
तयारी ठिकै छ 1:30मा।
1:30मा दा कोलाबोरेसन दुईवटा जस्तो छ दा मेरो।
ल कोलाबोरेसन आज दुइटा।
कालिम्पोङ 30 तारिक भयो, कालिम्पोङ पनि जानुपर्छ।
ल मजाले हेर्नु छ लाइभ सो। मेरो भाइको पहिला पनि हेरेको, तर यहाँको धेरै पहिलाको भन्दा चाहिँ धेरै त्यो
एउटा दामी प्रोग्राम म्यानेज गरिरहेको छु पुलिसको, त्यहाँ पनि जानुपर्छ। यसो
वास भएको छ दा।
इम्प्रुभमेन्ट भएको छ है। यहाँ छ को अम्बो?
आउट भएर पनि खाँदै बसिरहेको लज्जै लाग्दो एक्टिङ।
चिसो चिसो हावा चलेको जस्तै, चिसो चिसो हावा चलेको जस्तै, मन्द पवन खेलेको जस्तै, केही तिम्रो केही मेरो सपना विपना सँगै रमायो।
कार्यक्रममा यसरी इन्स्ट्रुमेन्ट्सहरू बजेर लाइभ एउटा कार्यक्रम है क्यारोकेले अहिले अलिक मार्केट लिएको छ। त्यो पनि समयको माग हो, तर यो कुराहरूलाई पनि है हामीले आजकल पहिलाको तुलनामा कम्ती पाइरहेको छौँ। त्यसले गर्दाखेरि पनि आजको कार्यक्रम अलिक खास नै भइरहेको छ। र अब back to the performance.
Hello check, hello check, hello hello check.
Hello hello.
सबैभन्दा बलियो हत्केलाहरूले अनि स्याटिस आँसु पुछेर हाम्रो बोजूले गीत गाएको होला। हाम्रो बोजूले त्यही कलम काट्ने खुर्पाले आफ्नो नाल काट्दै थिए त्यो गीत गाउँदै। मेरो बाउले चाहिँ नयाँ निधारमा आफ्नो भाग्य कोर्दै थियो त्यही गीत सुन्दै। गबाई बस्यो बादलमा नलुकी रक्ती जस्तो रातो घुम, खस्दै थियो रगत तप तप चियाको पातमा। त्यो कसम मेरो बोजूको रगत यो माटोमा पनि खसेको।
छु चियाबारीमा। मिरिकको झिलमा छलछल पानी तिर्खा त मेट्दैन। मिरिकको झिलमा छलछल पानी तिर्खा त मेट्दैन। धेरैले सोधे छातीको पीडा कसैले देख्दैन। राङभाङको हावामा खाजा है खाना एकैछिन बसौँ डाँडाको टौवामा। रसाउँछ आँखा कुहिरो डम्मा चियाबारीमा। हातेको चक्र कसले मेठो चियाबारीमा।
हाम्रो बोजू मरेर त्यही गम्बुट बन्यो, हाम्रो बोजू मरेर त्यही टोकरी बन्यो, हाम्रो बोजू मरेर त्यही अलिकति हाजिरा बन्यो, हाम्रो बोजू मरेर सर बोनस पनि बनेन, हाम्रो बोजू मरेर त्यही अभावहरू बन्यो, हाम्रो बोजू मरेर त्यही हतार बन्यो। दिदी, मेलामा जान अगाडि नै ऐना हेर्नुहोस् त, हाम्रो बोजू मरेर सायद नातिनी बन्यो, जसले ओठमा चकिलो लिपस्टिक कोर्छ, सायद चियाको पातहरूलाई जीवनको फिक्कापन नदेखाउन, जसले गालामा सक्दो पाउडर दल्छ, व्यवस्थाले शोषित है भनेर लेखिदिएको अक्षरहरू छेक्न। ओ मालिक, हाम्रो बोजू मरेर पनि मजदुर नै बन्यो, तर जे बन्यो नि हो बडो बलियो बन्यो।
छ जीवन पुस्ता पुस्ता बेस्यार नै छ जीवन। मेलो भ्याउने हतारमा छ जीवन। पुस्ता पुस्ता बेस्यार नै छ जीवन। आँगनैमा पर्खिरहने भिजेका आँखा, युग युगदेखि चिसो छ है आमाको काखा। दस लुडी भ्याउने मुठीमा शून्य चियाबारीमा। सपना मात्रै आफ्नो छ बरै चियाबारीमा। टिस्टावारी रङ्गितवारी बालासन खोलावारी र पारी।
ओ जुनबडा, तिमीले चाहिँ पिएफ ग्रेजुटीहरू पायौ। पुरन्दा, हाम्रो बाउ पनि मरेर सायद जुनै बन्यो। ऊ आफ्नै माटोको मालिक थिएन। मेरो बाउ मरेर चियान बनेन। उसलाई अस्ति जहाँ गाडेर आयौँ नि, अहिले त्यहाँ साला चियापत्ती नै उम्रेको छ। नमस्ते हजुर सबैलाई। पुजन दा र अनुपमा दी चाहिँ जहिले इन्सपायर गर्नुभएको होइन आर्टिस्टहरू मलाई। फिल्म मेकिङ पनि यो भिडियो चाहिँ हामीले पहिला गर्ने मौका पाएको थियौँ, यहीँ सिङ्गुलीमै सुट गऱ्यौँ होला। अन्त स्टार्टिङ फेजहरूदेखि घरकै डिरेक्टर हो तिमी भन्छ ताले, अनि यो भिडियोमा हामीले गर्नु पाएको थियौँ।
ठिकै हो, ठिकै हो।
अनि त्यस्तै भयो, कोल्याब गर्नु मिल्यो ठिकै, यसमा रमाइलो भयो। अनि अहिले फेरि आउँला म चाहिँ। अहिलेलाई चाहिँ अब मिस ओके र मेरो दाजु मिस्टर ओकेलाई होइन स्टेज होला उहाँहरू। Thank you.
यो धन्यवाद स्वरूप।
हामी कार्यक्रममा अब मञ्चबाट एकजना विशेष व्यक्तिलाई सम्वर्धना जनाउन गइरहेका छौँ।
वृन्दावन बोर्डिङ स्कुल सियोक टी स्टेटका प्रिन्सिपल डाइरेक्टर सुधीर सुब्बाज्यूलाई मञ्चमा आइदिने अनुरोध गर्न चाहन्छौँ। हामी उहाँलाई यहाँबाट मायाको चिनो साथै यसलाई पुजन अनुपमा टोलीको तर्फबाट सानो मायाको चिनो हामी यहाँलाई प्रदान गर्न गइरहेका छौँ।
मजाले मुख धोयो भने चाहिँ यो बुझ्नुपर्छ अरे कि हामी चाहिँ कतै जानेवाला छौँ क्या, काहीँ कार्यक्रम होला या कहीँ विवाह होला या कसैलाई भेट्नु। केटी मान्छेहरूले मजाले मुख धोयो भने चाहिँ यो बुझ्नुपर्छ अरे कि अब उहाँ चाहिँ कतै जानेवाला छैन क्या।
भनेपछि हजुर बिहान उठेर बेलुकीसम्म मुख नधोई बस्नुहुन्छ?
धुन्छु नि, धोएर आएको नि।
आज धोएर आउनु भएन होला?
आज तपाईँको मुख धुवाइ डर लाग्दो हुन्छ मलाई थाहा छ।
आज धोएर आउनु भएन। आज उहाँले मुख मात्र होइन धुनु मात्र भएको छैन, उहाँ नुहाएर आउनुभएको। किनभने मिस ओकेको साइडमा उभिनु नि त नुहाएर त आउनु पऱ्यो नि होइन?
पल्लवले मिस्टर ओके भनिहाल्यो, अब यति त गर्नु पऱ्यो नि। Anyway Pallav, thank you so much, तिमीलाई फेरि हामी बोलाउने छौँ र यो मिठो मिठो प्रस्तुतिहरू यहाँहरूको अघि भइरहेको छ र फेरि पनि मञ्चमा अब हामी निम्ताउन चाहन्छौँ हाम्रो भेनाजी श्री पुजन लोहागनलाई। धन्यवाद।
हुने जतिजना पनि उपस्थित हुनुहुन्छ यहाँहरूले खाना नखाई आउनुभएको जस्तो मलाई महसुस भइरहेको छ। कार्यक्रम कस्तो भइरहेको छ? हामीले त मजाले खाना खाएर आएको थियौँ, किनभने मजाले बोल्ने भनेर है हजुरहरूको स्वर सुनिसकेपछि हामी पनि खाना नखाई आएको जस्तो फिल भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ कार्यक्रम?
मलाई एकदमै आनन्द आइरहेको छ किनकि धेरै समयपछि है यसरी बसेर गफ गर्दै यति रमाइलो कार्यक्रमको साक्षी बन्न पाइरहेको छु र एकदमै रमाइलो भइरहेको छ। अनि केही क्षणको निम्ति अब हाम्रो दिदी र भेनालाई अलिकति हामी आराम दिइरहेको छौँ, अलिकति गलालाई पनि आराम चाहिन्छ है, तर बेसी होइन, यो 2-3 मिनट हामी उहाँलाई आराम दिनेछौँ गलाले मात्र, तर उहाँलाई हामी मञ्चमा चाहिँ निम्ताइरहेको छौँ हाम्रो प्यारी दिदी अनुपमा प्रधान अनि भेना पुजन लोहागनलाई। विशेष गरेर कलाकारलाई निखार्नको लागि स्कुलको धेरै नै ठुलो भूमिका हुने गर्दछ। अनि यसरी नै हाम्री दिदी अनुपमा प्रधान पढ्नुभएको पाठशाला हो फगडी उच्च माध्यमिक पाठशाला। अनि यस स्कुलमा जति पनि कार्यक्रमहरू हुने गर्थ्यो या त स्कुलदेखि बाहिर स्कुललाई प्रतिनिधि गरेर जानुपर्ने हुन्थ्यो, त्यसमा अनुपमा दिदीको सक्रिय पार्टिसिपेसन हुने गर्दथ्यो। अनि यस स्कुलका टिचर्सले उहाँलाई अति नै राम्रोसँग उहाँको विद्यार्थी जीवनमा गाइड गर्नुभएको हो, जसको फलस्वरूप आज अनुपमा प्रधान एकजना स्थापित गायिका बन्न भएको छ। र
हाम्रो जीवनबाट कहिले पनि रिटायर हुनुहुने छैन। अब भने हाम्रो आदरणीय रोशन सरलाई सहयोग गर्नुभएको छ। मामाको आशीर्वाद बिना म आज यो स्थानमा पुगेको हुने थिएन, मामाको सहयोग बिना। त्यसरी नै मिलन राई मामा, उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। मिलन मामा, शरण मामा, शरण राई मामा, सबैजना मेरो मामाहरू हुनुहुन्छ। घैयाबारीको मामाहरू हुनुहुन्छ। पहिला त मामाहरू घैयाबारीमा बस्नुहुन्थ्यो र घैयाबारी चाहिँ हाम्रो घरभन्दा बेसी बस्ने वासस्थान थियो, मामाको घर, मावली घर भन्थ्यौँ हामी। त्यसरी नै शरण मामा, त्यसरी नै चन्द्रदास राई मामा पनि हुनुहुन्छ भने आइदिनुहोस् होला मञ्चमा। मामाहरू नहुनु हो त म एक्लैले त गर्ने सम्भवै होइन। यो सङ्गीत भन्ने कुरा एउटा जहिले पनि यो सबैको सहकार्यमा मात्रै सम्भव हुन्छ। आज हामी यो मञ्चमा पनि हाम्रा प्याराकिड्स मेलोडीका वाद्यवादकहरूसँग उपस्थित भएका छौँ। त्यसरी नै मामाहरू नहुनु हुँदो हो त मेरो यात्रा पनि अधुरो रहने थियो। त्यसरी नै प्रवीण खाती मामा पनि आउनुभएको छ।
यहाँ मञ्चमा आइदिनु होला मामा पनि। मामाहरू कस्तो लागिरहेछ आज तपाईँहरूलाई, अलिकति भनिदिनु न त। सानो भान्जी, आफूले दोहोऱ्याएको भान्जीलाई आज ठुलो डालको यसरी ज्वाइँसँग उभिएर गाएको देख्दा कस्तो लाग्दैछ मामा?
एकदम गर्व लागिरहेछ, भान्जीको प्रगति अझै होस्, यही मामाहरूबाट आशीर्वाद छ।
धन्यवाद मामा। शरण मामा, हाम्रो एकदम हाँसिरहने मामा, जहिले पनि माया गर्नुहुन्थ्यो मामाले।
हुन्छ, धेरै गर्व लागेछ भान्जी ज्वाइँलाई, धेरै धेरै आशीर्वाद।
चन्द्रदास मामा त कम्ती बोल्नुहुन्थ्यो, बजाउनु मात्रै हुन्थ्यो, बोल्नु पनि डर लाग्थ्यो हामीलाई सानोमा। मामा अलिकति कम बोल्नुहुन्छ नि त है मामा, आज बोलिदिनुहोस् न मामा।
आजको यो क्षणमा चाहिँ धेरै बोल्नु मन लागेको थियो, म थोरै बोल्छु। धेरै खुसी लागेको छ भान्जीको यो कार्यक्रम, भान्जी ज्वाइँको यो कार्यक्रमभित्र पनि, यति मिठो कार्यक्रमभित्र पनि जुन यो एउटा आदर स्वरूप हामीले सानोमा है हामीले दोहोऱ्याएको त्यो कुरो, त्यो गुणहरूलाई यसरी जुन प्रकारले यसरी आदर स्वरूप यसरी यो प्रकट गरेको छ, यो चाहिँ ठुलो मनको जुन चाहिँ धन्यवाद ज्ञापन हामीप्रति, यो ठुलो हाम्रो निम्ति एउटा साँच्चै तिमी गर्वका, धेरै गर्वबोध भएको छ आज है, धेरै खुसी लागेको छ। थुप्रै थुप्रै आशीर्वाद छ, आशीर्वाद छ।
हाम्रो प्रवीण मामा, जसले मलाई जहिले पनि शास्त्रीय गीत सङ्गीतप्रति प्रोत्साहन गर्नुभयो, मामाले आफै विभिन्न तालहरू बजाएर मलाई रागहरूको ज्ञान दिनुभएको थियो। शास्त्रीय गायन चाहिँ गायनको एउटा मूल स्तम्भ हो र यसलाई तिमीले राम्रोसँग गर्यौ भने तिमी दिगो कलाकार हुन्छौ भनेर ज्ञान दिने मामा चाहिँ हाम्रो शास्त्रीय सङ्गीतका गुरु पनि हुनुहुन्छ, तबला वादक, राम्रो आर्टिस्ट पनि हुनुहुन्छ, स्केच आर्टहरू गर्नुहुन्छ मामाले। प्रवीण खाती मामा, कस्तो लागिरहेछ आज तपाईँलाई?
एकदमै गर्व लाग्यो भान्जी र धेरै धेरै धन्यवाद यसरी हामीलाई सम्मान गरेकोमा र भान्जीलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु अनि आउने दिनहरूमा अझै उन्नति गरेर जानु भान्जी, यही आशीर्वाद भान्जीलाई।
र हाम्रो मल्टी ट्यालेन्टेड मामा, फिल्म निर्देशकमा अहिले व्यस्त, निर्देशनमा व्यस्त हुनुहुन्छ मामा, र पनि सुटिङलाई स्थगित राखेर आउनुभएको छ। मामा भनिदिनुहोस् भान्जीको बेहोराहरू।
एकदम राम्रो, सानैदेखि राम्रो गाउने र अहिले ठुलो भएर त झन् यो विशेष भारतीय नेपाली सङ्गीतमा धेरै गायिकाहरू छन् र ती गायिकाहरूमा मलाई धेरै मनपर्ने चाहिँ भान्जी होइन अनुपमा प्रधानलाई एकदमै त्यत्तिकै चाहिँ छ। ल हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मामाहरूलाई। यहाँहरूको
श्री कैलाश राईपछि यो सल श्री मिलन राईलाई ओढाइरहेका छन्। अनि यसरी नै श्री चन्द्रदास राई, श्री प्रवीण खाती अनि श्री शरण राई सबैजना नै।
फेरि उसकै मात्रै मामा रहेछ, उसकै मात्रै सरहरू रहेछ, मेरो त कोही होइन रहेछ भन्नुहुन्छ होला भरे बेलुकी। अझै गीतहरू छ, सबैजनाले हाम्रो अन्तिम गीतहरूसम्म सुनेर बसिदिनुहुन्छ होला भन्ने निवेदन पनि गर्दछु।
पछाडि गएर अलिक ठुली हुँदै गई, उसको आवाजमा अलिकति म्याचुरिटी आउन थाल्यो। हामीले 1996-97तिर होला मिरिकमा हामीले सुर सङ्गम सङ्गीत महाविद्यालय भनेर सुरु गरेका थियौँ। बिरालोले गुँड सारेको जस्तो ठाउँ नपाएर क्या त्यो क्लास गर्ने, सार्दै सार्दै 7 वर्ष जबरजस्ती चलायौँ। मिरिकमा सङ्गीतको गुरुहरू थिएनन्, हामीले बाहिरबाट ल्याएका थियौँ। चारैजना तबलामा, भायोलिनमा, कथक नृत्य अनि सिङ्गिङ गायन, चारवटा विधामा हामीले गरेका थियौँ। त्यति बेला त्यहाँबाट यो जुन चाहिँ पूर्वीय शास्त्रीय सङ्गीतको पनि केही ज्ञान धेरै त गर्नु पाएन नै अब। त्यसरी गर्दै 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 गएर उसको जब कलेज लेभलमा गइन् तब उनले अझै ठुलो मञ्चहरू, अझै ठुलो एउटा परिवेश, साङ्गीतिक परिवेश पाउँदै गएपछि उनले जुन चाहिँ क्रमशः उन्नति गर्दै गएको हामीले सुन्दै आयौँ है, देख्दै पनि आयौँ। उनको एल्बमहरू लन्च भयो है, हामी युट्युबतिर गएर हेर्छौँ। नेपालको हिट्स एफएम, अघि हावाघर भन्ने कुरा हुँदै थियो, त्यो अहिले सुनाउँछ होला गीत। हावाघर नेपालको हिट्स एफएम पुरस्कार पनि प्राप्त गर्न, सरी इमेज अवार्ड नेपालको एउटा सम्मानित एउटा पुरस्कार हो त्यो, त्यो प्राप्त गर्न हामीले छोरी ज्वाइँ सफल हुनुभयो। र उहाँहरूको यो साङ्गीतिक यात्रा हामी हेर्दैछौँ, अझ अगाडि बढेर जाओस्, अझ उन्नति भएर जाओस्। अहिलेसम्मको धेरै समय पश्चात हामीले स्टेजमा यसरी लाइभ उनलाई सुन्दैछौँ। कता हो कता त्यो हामी त्यो जमानामा जुन सुनेका थियौँ त्योभन्दा कता हो कता त्यो आवाजमा म्याचुरिटी पनि मेलोडी पनि भएको चाहिँ मैले अनुभव गरेँ। हामी सबैले नै अनुभव गऱ्यौँ, मैले मात्रै किन र है, हामी सबै सँगै श्रवण गर्दैछौँ उनका गीतहरू। र उनको साङ्गीतिक यात्राले अझै अगाडि बढेर जाओस्, अझै राम्रा राम्रा उच्च कोटिका सङ्गीत सृजना गर्नमा सक्षम हुँदै जाओस् भन्ने म मेरो व्यक्तिगत पक्षबाट पनि, हाम्रा यहाँ उपस्थित शिक्षक साथीहरूको पक्षबाट पनि अनि सम्पूर्ण फुवागढी उच्चतर माध्यमिक विद्यालय परिवारको पक्षबाट छोरी ज्वाइँलाई धेरै धेरै आशीर्वाद शुभकामना टक्र्याउँदै म मेरो छोटो भनी यही शेष गर्दछु। धन्यवाद।
यस्तो सानोमा पाएको यो स्मरणहरूले, रमाइलो क्षणहरूले धेरै नै प्रेरणाको काम गर्छ। यहाँहरूले देखिहाल्नुभयो मेरा गुरुहरू, मेरो मामाहरू। सो मलाई पनि लाग्यो कि मैले यी नानीहरूको लागि पनि हामीले केही न केही चाहिँ एउटा सानो व्यवस्था गर्नुपर्छ भनेर हामीले एकदमै अन्तिम घडीमा यहाँहरूलाई यसरी भेला गर्ने सोच लियौँ। म हाम्रो यस आयोजक टोलीका ब्यान्ड लिडर दाजु सुरेन बर्मेललाई पनि मञ्चमा बोलाउन चाहन्छु। यसै गरी एजाज अली दादा केही क्षणको लागि यहाँ आइदिनु पर्यो। सङ्गीत संयोजक, सङ्गीतकार, स्ट्रिङ स्टुडियोका प्रप्राइटर परियार पानीघट्टाबाट उहाँको आमा पनि आउनुभएको छ होला, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। प्रज्ञा डोल्मा तामाङ, जसको आमा प्रनु राई तामाङ, जो फुवागढी उच्चतर माध्यमिक विद्यालयकै भूतपूर्व विद्यार्थी हुनुहुन्छ अनि हामीले धेरैवटा मञ्चहरू साझा गरेका छौँ साथसाथै दिदीको छोरी प्रज्ञा डोल्मा तामाङ। र यसरी नै सानी गायिका जसको गीत सुनेर म सिक्ने गर्छु, जसको गीत सुनेर उसको टेक्निकहरू म सिक्ने गर्छु, उसको त्यो इनोसेन्स सिक्ने गर्छु, इनोङमा राई।
Reality show the poet idol season 1मा आफ्नो क्रिएसनले, आफ्नो रचनाले, आफ्नो कविताले तहल्का मचाउनु भयो। अघि उहाँको सरप्राइज एन्ट्री थियो भने अब उहाँको नाम लिएर हामी पुनः एकचोटि उहाँलाई मञ्चमा निम्तारहेका छौँ। Ladies and gentlemen, please welcome the युवा कवि पल्लवी।
Hello hello, thank you मेरो दा। मिस ओके लास्ट ब्युटिफुल देखिरहनु भएको छ आज हजुर है।
धन्यवाद।
अनि उहाँको निम्ति जोरदार ताली है। एकदमै दामी इन्फ्लुएन्सर प्लस जर्नलिस्ट होइन। अनि मेरो दा तपाईँ पनि लास्ट ह्यान्डसम देखिरहेछ आज होइन। अनि मिरिकको छोरा, अनि म त मेरो त इन्सपिरेसन हो दा होइन, आर्टमा मात्र नभएर अरू थुप्रै पर्सनल कुराहरूतिर पनि। अनि अलि पुरानो मान्छे हाम्रो दा, ऊ त्यो मिरिक झिल बनिँदाखेरि भोलिन्टियरली त्यहाँ त्यो माटोहरू
मैले पनि सुनेको थिएँ।
है। मनोज दा कहाँ हुनुहुन्छ?
सोच्दै थिएँ नि मैले यस्तो तारिफ चाहिँ किन गर्दैछ भनेर, यो हुनै सक्दैन, त्यो विश्वासै भएको थिएन क्या। देखाइहाल्यो बेहोरा ठिकै छ गएको म।
पहिला त्यो 86को आन्दोलनको बेलामा चाहिँ हुन्छ, 86को आन्दोलनको बेलामा चाहिँ मनोज दाहरू सौरेनीमा क्रिकेट खेल्थ्यो अरे, प्रबल दा चाहिँ अम्पायर थियो भन्छ।
म पनि जाउँ।
अब के हो, मलाई उयो दिनु न लिरिक्स स्ट्यान्ड है। हाम्रो जेनेरेसनको तिनजना स्टार्सहरू, सुरक्षा, स्माइल र साइराज, साउट आउट केटा हो।
यो त अग्लो हुने रहेछ हौ। बजाइदिउँ त है। के अरे लभको कविता हो, पलासको त खै थुप्रै छ होला, तर पनि एउटा प्रियसीलाई सोचेर बजाइदिने है। दाहरूले पनि भाउजूहरूलाई सोचेर, पुरन दा भाउजू हुनुहुँदो रहेछ, हजुरहरूलाई पनि डेडिकेट यो कविता। हुन्छ, स्टार्ट गरिदिउँ ल। माथि कता डाँडातिर सर होइन, एउटा हावाघर थियो अरे होइन। अनि त्यहाँ चाहिँ म जस्तै एउटा डल्ले डल्ले परेको केटा अनि डल्ली डल्ली परेको अर्को केटी थियो अरे, बसेको थियो अरे होइन। डेटिङ गएको होला उनीहरू। अनि केटाले भन्दैछ अरे, ए आकाशमा कुद्छ बादल, घर चाहिँ त्यसको सागर, पिरती जुरे खास होला, यो घरमा तिम्रै बास होला। ए सीता है लाउनु सिमीलाई, यो मुटु दिए तिमीलाई, भाग्यले चुमे त गुनीलाई, तिम्रै पो हुन्थ्यो म जुनीलाई। केटी पनि के कमी होइन सुरक्षा, केटीले पनि भन्दैछ अरे क्या, ए पोक्थाङा लुङमा भाग्दैछौ। पोक्थाङा लुङमा भनेको चाहिँ हिमाल रहेछ होइन लिम्बू भाषामा। म पनि लिम्बू हो, तर म चाहिँ अलिक बिग्रेको लिम्बू परेर भाषा चाहिँ त्यस्तो आउँदैन। केटीले भन्दैछ अरे उपमा, ए पोक्थाङा लुङमा भाग्दैछौ, भिरालो कथा आँट्दैछौ, छातीमा भित्र दाग लाग्ला है, छुट्टीमा जाँदा पाप लाग्ला है। ए पानी है पर्दा झरर, चखेवा जोडी सरर, चोखो भए चाहिँ लभ पर्ने हो, परेपछि सँगै पो मर्ने हो। गजकै भएछ अरे क्या भानु अङ्कल, म जस्तै केटा। अनि उसले भन्दैछ अरे क्या, ए घुमाउरो होला यो बाटो, ए घुमाउरो होला यो बाटो, म परे फेरि अलि लाटो, अल्मले तान्दै अघि सर्नु, भुलहरू भए माफ गर्नु। केटीले भन्दैछ अरे फेरि क्या, ए अप्ठ्यारो होला उकाली, आही त हाले हाम फाली, मनको ढुकढुकी छाम्नु है, जहिले हात थाम्नु है। अब चाहिँ म भन्छु है हजुरहरूलाई, ए यमको आयु जोखिँदा, यम भनेको चाहिँ समय रहेछ होइन, हाम्रो गाउँतिर बडीहरूले ट्याम भन्थ्यो नि, हो त्यो ट्याम होइन। यमको आयु जोखिँदा भान्सामा भाँडा ठोकिँदा, भान्सामा भाँडा ठोकिन्छ त होइन, हामी ब्याचलरहरूको त ठोकिन्छ, विवाहित दाजु दिदीहरू होइन, अङ्कल आन्टीहरू हुनुहुन्छ होला, ठोकिन्छ नि त होइन सर भान्सामा भाँडा। अनि त्यही यमको आयु जोखिँदा भान्सामा भाँडा ठोकिँदा चरीको घर चाहिँ सिन्कैले, मान्छेको घर चाहिँ बन्छ केले? केले पो बन्छ हौ मान्छेको घर?
पिरती।
आइसना। ए दनन आगो बल्दाखेरि, सेकमुरी ओइलाई झर्दाखेरि, शीतल बन्छ छायाले, मान्छेको घर चाहिँ मायाले। Thank you so much हजुरहरूलाई।
हावा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साँझ मिठो, छातीभरि खेलिरहने।
आओस् तिम्रो मुहारमा, ए माया तिम्रो मुहारमा, ए माया तिम्रो मुहारमा।
प्रतिनिधित्व गर्दै गइरहनु भएको छ। यहाँलाई अग्रिम शुभकामना। त्यसैले मैले भने छोरीहरूलाई हामीले कोही भन्दा कोही कम सोच्नु हुँदैन। आज हेऱ्यौँ भने भारतवर्षका माननीय महामहिम राष्ट्रपति द्रौपदी मुर्मू एउटा छोरी हुनुहुन्छ। मिस्टर ओके आउनुहोस् त तपाईँहरू दुईजना। यहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। एकदमै राम्रोसँगले सञ्चालन गर्नुभयो प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीको यो आयोजना तिम्रो मेरो गीत। अनि हामी आरजे प्रबल अनि मिस ओकेलाई धेरै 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 बधाई दिन चाहन्छौँ। अति नै मेरिना शर्मा भर्खरै मात्र नाम याद भयो उहाँको मलाई। प्रबल राई, आरजे प्रबल, प्रबल तपाईँहरूकै मिरिकबाट हुनुहुन्छ। हामी हाम्रो गुरुमाको तर्फबाट यहाँलाई खदा अर्पण गर्छौँ अनि यो मायाको चिन्ह पनि भेट गर्छौँ। अनि यहाँले अति नै राम्रोसँगले यो कार्यक्रमलाई सञ्चालन गरिदिनु भएकोमा आरजे प्रबल अनि मेरिना शर्मा मिस ओकेलाई पनि हामी प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीको तर्फबाट धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा भेट गर्न चाहन्छौँ। हाम्रा कमला गुरुआमा अनि जीवन सरको बाहुलीबाट हामी यहाँलाई यो मायाको चिन्ह हामी भेट गरि नै रहेका छौँ क्रमैले। अनि यसरी म उहाँको परिचय धेरै दिन चाहदिनँ। यहाँले यति मिठोसँगले आफ्नो प्रस्तुति दिनुभयो। अनि हामी पल्लवी हाम्रो यो कार्यक्रमका डिरेक्टर हुनुहुन्छ यहाँ निर्देशक महोदय पल्लवीलाई पनि हामी हाम्रा सर गुरुआमाकै बाहुलीबाट हामी यो मायाको चिन्ह साथै खदा अर्पण गरेर तपाईँलाई पनि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै प्रकारको सहयोगको हामी अपेक्षा राख्छौँ। अनि हाम्रा रेकर्डिस्ट आदरणीय गिदेन राईज्यू, तपाईँलाई पनि म मञ्चमा निम्ताउँछु। गिदेन राईज्यू दार्जिलिङदेखि यहाँ मिरिकसम्मको यात्रामा तपाईँले हामीलाई धेरै सहयोग दिनुभएको छ।